सन्चै छु। र केही कुरा गर्नुभन्दा अगाडि म आज चाहिँ आफ्नो इन्ट्रोडक्सनबाट स्टार्ट गर्न चाहन्छु र आफू सबभन्दा पहिला मैले चाहिँ आफूलाई चिनाउनु पर्ने हुन्छ। र सो किनभने तपाईँहरूलाई आजसम्म 3-4 वटा मैले लगभग भिडियो अपलोड गरिसकेको छु र सबैलाई सायद मेरो बारेमा थाहा छैन होला। र सबभन्दा पहिला चाहिँ यो दुनियाँमा जिउनको लागि तपाईँले सर्वप्रथम चिनाउनु पर्ने हुन्छ। र म दिपेश राज सिरा नेपालबाट बिलोङ गर्छु। र आज फेरि म तपाईँहरू कहाँ एउटा मतलब कुरा गरेको कुरा त हरेकजनासँग छ क्या। यो कुरा मैले कुनै बाहिरबाट कुरा गरेको छैन, न त मैले कुनै टपिक अथवा कुनै रिलेटेड भनेपछि एउटा फिल्मी लाइन अथवा दुनियाँदारीको केहीबाट मैले रिलेट गरेको छैन। जस्ट आफूसँग भएको एक्सपिरियन्स र जुन मैले भोगेको हो, जुन मैले मतलब एक्सपिरियन्स गरेको हो, त्यस्तो त्यस्तो कुराहरू एउटा सिम्पल र तरिकाको अनुसारले तपाईँहरूलाई सेयर गरिरहेको छु। र त्यो कुराहरूलाई सुनेर तपाईँहरूमा यति पनि थाहा छ मलाई कि सायद धेरै नबुझ्नु भए पनि नि एउटा सिम्पल भन्दैछु कुरा के हेर्नु, धेरै कुरा नबुझ्नु जरुरी पनि छैन क्या। कुनै कुरा यस्तो हुन्छ जुन सानो कुराले गर्दा मान्छेको जिन्दगी नै चेन्ज हुन सक्छ क्या। एउटा सिम्पल एउटा हावा हुन्छ नि, मतलब यो जिन्दगीमा हावाको धेरै महत्त्व हो क्या। यदि हामीले यो जिन्दगीबाट हावालाई निकालिदिन्छौँ भने हामीलाई सासै फेर्न आउँदैन। र मैले यो कुरा रिलेट किन गरेँ आज भन्दाखेरि यो हावा र आफूसँग एउटा रिलेटेड गरेको छु। किनभने हेर्नु, जबसम्म हामीसँग हावा हुन्छ नि हामीले जिन्दगीले मजा तरिकाले जिउन सक्छ। तर मैले यो जिन्दगीले हावासँग किन रिलेट गरेको हो भन्दैमा हेर्नु, आजभोलि के भइरहेछ भन्दाखेरि मतलब तपाईँसँग जति पनि राम्रो कुरा हुन्छ र यो कुरा गर्नुभन्दा अगाडि म चाहिँ तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु कि तपाईँहरूलाई थाहा छ होला कि कुन एक्सपिरियन्स राम्रो हो, कुन काम राम्रो हो, कुन काम नराम्रो हो। र जबसम्म यो कुराको पुष्टि भनेको एउटैमा छ कि हेर्नु, मलाई पनि थाहा थिएन क्या। जस्तै हामी कुनै काम गर्छौँ, त्यो कामको बापतको रिजल्ट जुन मिल्छ हामीलाई, त्यो कुरा हामी जबसम्म गरेको हुँदैन तबसम्म त हामीलाई बल्लै थाहै हुँदैन कि वास्तवमा त्यो काम हाम्रो लागि गलत छ कि सही छ। जब हामी कुनै कुरा सोचेर कुनै काम गरिहाल्छौँ त्यसपछि बल्ल थाहा लाग्छ हामीलाई कि वास्तवमा त्यो कामको रिजल्ट चाहिँ गल्ती आएछ अथवा त्यो काम मेरो लागि पर्फेक्ट थिएन भनेर। र सो यति म तपाईँहरूलाई भन्न चाहन्छु, यो दुनियाँमा यो जिन्दगीमा कुनै पनि कुरा भनेको एउटा पर्फेक्सन लाइनमा छैन क्या। किनभने हेर्नु, तपाईँ जति पनि कुरा गर्नुहुन्छ, जब तपाईँलाई पहिला नै थाहा हुन्छ त्यो काम गलत हो भनेर, तपाईँ चाहेर पनि त्यो काम गर्नु हुँदैन क्या। यदि तपाईँलाई थाहा छ कि हो वास्तवमा मैले त्यो काम गरेँ र मबाट गल्ती भयो, त्यो काम मबाट सही भएन, तर त्यही कामलाई यदि तपाईँहरूले त्यो कामबाट सिक्नुभयो भने किन के काम त्यस्तो गरेँ मैले कि मबाट गल्ती भयो अरे, सायद त्यो कामलाई तपाईँहरूले सुधार्ने प्रयास गर्नुभयो भने त्यो काम अवश्य सुध्रिन्छ। यहाँ कुनै काम यो दुनियाँमा खराब र राम्रो र नराम्रो मतलब वास्ता गर्दैन क्या। वास्ता यतिले गरिरहेछ कि तपाईँ जुन कुनै काम गर्नुहोस् अथवा त्यो कामबाट तपाईँले यदि खराब राम्रो कामबाट पनि तपाईँले सिक्नु भएन भने त्यो काम तपाईँको लागि खराब हुनसक्छ। र तपाईँ यदि नराम्रो काम मतलब नराम्रो एक्सपिरियन्सबाट एउटा राम्रो एक्सपिरियन्स लिनुभयो भने तपाईँको लागि त्यो बेटर हुनसक्छ क्या। र सिम्पल आज म तपाईँहरूसँग यत्तिकै कुरा भन्न चाहन्छु कि हेर्नु, हामीसँग भनेपछि जति पनि युथ छ, हाम्रो साथीहरू, हामी, तपाईँ र यो दुनियाँको जिन्दगीको जति पनि कुराहरू छ नि, मतलब जति टिनेजर यङ्स्टरहरू छ, सबको आजभोलिको समस्या के छ भन्दाखेरि हामीलाई एउटा नर्मली रूपले मतलब अर्कै तरिकाले हेरिरहेको हुन्छ क्या। जस्तै मैले भने भन्दाखेरि अब सपोज हरेक व्यक्तिसँग एउटा राम्रो र नराम्रो एक्सपिरियन्स हुन्छ होला, तपाईँहरूलाई पनि थाहा छ। र यति कुरा हो, मानौँ आज नराम्रो एक्सपिरियन्स छ भने, म नराम्रो छ भने राम्रो पनि त छ। तर हाम्रो समाजमा आजभोलि के भइरहेको छ भन्दाखेरि नराम्रो कुरालाई हामीलाई एकवटा कुरालाई 50 थरीले घुमाएर उसलाई बढाएर उसलाई चढाएर यस्तो बनाइदिन्छ कि तपाईँ चाहेर पनि ऊबाट निस्किन सक्नु हुँदैन क्या। हो, सही कुरा हो। यदि तपाईँ राम्रो गर्नुभयो भने तपाईँको कुरा छिट्टो आउँदैन क्या। नराम्रो एउटा सिम्पल पोइन्ट गरिदिनु, तपाईँको कुरालाई तपाईँको फ्यामिलीसँग अथवा तपाईँलाई मतलब नराम्रो भन्ने हरेकजना आइसक्छ क्या। तर यति हो, जब तपाईँहरूले आफैलाई चिन्नुहुन्छ नि, माने म आज हरेकजनाले गल्ती भन्छ होला, तर के उसको एउटा गल्तीको कारणले हामीले आफ्नो चाहनालाई छोड्छौँ र चाहेर पनि छोड्दैन नि। यो आश भनेको त्यही छ क्या, आश र विश्वास भनेको त्यही छ क्या। आत्मविश्वास भन्नुहोस् अथवा आश भन्नुहोस् अथवा जे तपाईँलाई मन लाग्छ भन्न सक्नुहुन्छ क्या। यति हो, जब हाम्रो माइन्ड भनेपछि नराम्रो भनेपछि एउटा मतलब नेगेटिभतिर जान्छ भने जब हामीलाई कुनै व्यक्तिले नराम्रो कुरा भन्यो भन्दाखेरि त्यसपछि हामी अटोमेटिक नेगेटिभतिर जान्छ क्या। तर यति कुरा हो, जब त्यही व्यक्तिले हामी आज मेहनत गरिरहेको छ, हुन्छ होला आज हुँदैन, आजको भोलि केही कुरा हुन सक्दैन होला क्या, तर कुनै दिन यस्तो पनि आउँछ जुन दिन तपाईँ सक्सेस हुनुहुन्छ नि, त्यही दिन त्यो व्यक्तिहरूले नै तपाईँलाई आएर भन्छ क्या, तपाईँमाथि मलाई सधैँ विश्वास थियो, तर आज तपाईँसँग कोही केही छैन भने म्याटर गर्दैन क्या। तपाईँसँग तपाईँ हुनुहुन्छ भने तपाईँसँग हरेक कुरा हुनसक्छ। र सिम्पल यो दुनियाँमा प्रायोरिटी दिने भनेको दुनियाँमा दुईजनाको मात्रै हुन्छ क्या, दुईवटा स्टेप मात्रै हुन्छ, हरेकजनाको लागि हरेक छ होला। तर मैले पर्सनल एक्सपिरियन्स गरेको कुरा यति हो, हेर्नु हरेक व्यक्तिले हरेकजनालाई हरेक तरिकाले भन्न सक्छ होला, तर तपाईँले तपाईँको आमा बुवालाई नि जति तरिकाले सोच्न सक्छ, सम्झाउन सक्छ नि, त्यति तरिकाले दुनियाँले तपाईँलाई सम्झाउन सक्दैन क्या। हो माने म आज यस्तो कुराहरू मसँग पनि थिएन क्या, यो नर्मल एजको म पनि छु, यो बाहिर बाहिरको कुरा म पनि गरेको छैन, कुनै फिल्मी लाइन अथवा दुनियाँदारी कुनैबाट मैले कुरा गरेको छैन क्या। जस्ट आफूसँग जे एक्सपिरियन्स हुन्छ, जे मैले सेयर मतलब आफ्नो एउटा लाइफको कुराहरू जुन मैले एक्सपिरियन्स गरेको छु त्यही कुराहरू तपाईँहरूसँग सेयर गरेँ क्या। यदि तपाईँहरू चाहनुहुन्छ कि हो वास्तवमा कुरामा केही नभए पनि नि एउटा सिम्पल मोटिभ मेरो यतिकै छ, हेर्नु यो जिन्दगीमा नि हरेकजनाले हरेक कुरा गर्न सक्छ क्या, तर उसलाई हरेक व्यक्तिले गर्न सक्छ भने यति हो, त्यो व्यक्तिलाई हरेक व्यक्ति गर्न सक्छ हो थाहा छ, तर त्यो व्यक्तिलाई यदि मतलब अगाडि बढाउने कोही छैन भने त्यसलाई पछाडि तान्ने कोही पनि हुनु पर्दैन क्या। सही कुरा हो यो। यदि तपाईँले पछाडि पार्ने करोडौँजना छ भने हो माने म करोडजना छ भने तपाईँ त्योभन्दा बढी बन्नुहोस् क्या, त्योभन्दा बढी पावर ल्याउनुहोस् न, त्योभन्दा बढी मोटिभ ल्याउनु, त्योभन्दा बढी इन्सपिरेसन ल्याउनु कि हो वास्तवमा 1 करोड 1 लाखजनाले मलाई पछाडि तानिरहेछ भने म आज आफ्नो कुरा सुनेर आफ्नो कुरा बुझेर यदि म सक्सेस भयो भने त्यो एक लाख होइन 1 करोडजना मेरो पछाडि आउन सक्छ क्या। माने म आज मसँग केही छैन होला, हरेक व्यक्तिले यो सोच्दै होला कि यो व्यक्तिले के बोलिरहेछ, कसरी बोलिरहेछ, के फ्याँकिरहेछ, मलाई फरक पर्दैन क्या। तर यति हो, जतिजना हेर्नु भइरहेछ सायद त्यो भिडबाट एकजनाले पनि मेरो कुरा बुझिदिनु भयो भने सायद म सोध्छु कि मेरो एक्सपिरियन्सको एउटा सही तरिकाले उपयोग भइरहेछ क्या। सो thank you, आजको लागि यतिकै।